भनेको बुझियो सर, तपाईँहरूले भनेको बुझियो।
सुकुमार यो पूर्जा भएको जग्गामा
नगरपालिकाको एक एक छ सबको। अर्काको लाल पूर्जा भएको जग्गामा आएर यो गर्ने
त्यही नि एका बिहानै अब यहाँ यत्रो होटेलमा विदेशी पर्यटक छन्,
यत्रो होटेलमा अहिले यो बालेनको डरले बालेनलाई देखाउनु पर्छ भनेर यस्तो अनैतिक काम गर्नुहुन्छ।
विदेशी पर्यटकहरू गेस्टमा छन्, के चाहिँ मेसेज जान्छ त नि?
ऊ बेला कसको के हेरेर बस्यो त्यो नगरपालिकाले बनाइन्जेल?
अनि यो चाहिँ
सबभन्दा पहिला त हो, प्रपोजल दिएको स्टे अर्डर आएकै हो है, तर यो भत्काउनु भन्दा पनि पहिला तपाईँको यो चाहिँ सबभन्दा पहिला नोटिस गर्नु पर्ने, यति दिनभित्र तपाईँहरूले पर्ने चाहिँ मापदण्ड चेक
होइन, अहिले बालेनलाई देखाउनलाई नाटक गर्छ। यस्तो घुस खाइ नगरपालिकाको हरेक पुलिसले घुस खायो। यस्तो विधि नै हुन्छ। कारवाही गर्न छ भने नगरपालिकालाई गर, लाल पूर्जाको जग्गामा आएर भत्काउने होइन।
हामीले नाइ भनेको छैन हो, तपाईँले सिस्टममा आउनु पर्यो।
घुस खाएको गलत गरेको पोखरा महानगरपालिकाले मात्रै छ, अरू कसैले गरे छैन।
तपाईँहरूले त्यत्तिकै आएर यो कसैको उसमा गरेर केही राम्रो काम त भएन नि त, होइन?
सबैको लाल पूर्जा छ यहाँ। त्यसले अर्काको लाल पूर्जामा पिल्लर गाड्ने, डोजर ल्याउने, लाल पूर्जा त लाल पूर्जा हो नि, जसको एउटै त हो नि लाल पूर्जा त।
हजुरको नाम? मेरो नाम प्रकाश पौडेल हो, म यहाँ हाउसकिपिङ एक्जिक्युटिभ छु, होइन?
हामीले कौन सा चोरेको होइन कि होइन?
हामीले सपोर्ट गरेर हो सबैले जितेको, हामीले भनेका छौँ व्यवस्थित गरौँ, हामीले भनेका छौँ सबै काम गरौँ, तर तपाईँहरूको तरिका मिलेन, तपाईँहरूले गर्नुभएको होइन। महानगरपालिकालाई कसैले चाहिँ अर्डर दिएको भए पनि त्यो भएन। हामी यो मितिसम्म यो काम गर्छौँ, यो मिचिएको संरचना हो, यो सिमाना क्षेत्र हो, यति हामीले बनाउनु पर्नेछ।
यो नाटक हो यो सबै। कोही नबोल्ने यार,
अब तपाईँहरूले यो टाइमभित्र तपाईँहरू त्यो क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो सामान हटाएर हामीलाई सहजीकरण गरिदिनुहोस्।
यति भने त।
एउटा सिस्टम होला नि त सरकारको पनि,